सासले दोहोरी खेल्न लागिसक्यो। त्योभन्दा नि मिठो हुन्छ कि यो पर्पल कलरको त्यो है। एकछिन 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 ल तिपे। हामी यहाँ पनि छ र त्यो। ओ सिट गाइस, कस्तो दामी, कति फ्रेस। ए आहा, कति फ्रेस है। खै हाय, कस्तो च्याउ खान्छौँ के, यति धेरै च्याउ नि। ओ my God वाला
ह्याप्पी च्यु सानो।
नेचुरल गार्डन भेट्यो होइन त, फ्रेस फ्रेस काँक्रा। कसम मान्छे झस्केर यहीँ मुत्छ होला यी। घोराइको गर्मी सम्झेर वाउ गाइज वाउ, मजा आउँदैछ कि आमा, कस्तो शीतल। Hello everyone, good evening, welcome back to Pun Vlogs guys. So हामी लाग्यौँ अब जङ्गलतिर, दिदी मेरो बुढा अनि म गाइस। दाङको जङ्गल खाइसक्यौँ, अब let's go the रोल्पाको जङ्गल। अनि च्याउ त सबैले छैन छैन भ्याइसकेको छ भन्दै हुनुहुन्छ, त्यही पनि मैले जाम जाम भनिसकेपछि बुढा र दिदीले नाइ भन्न नसकेर आउनु भएको छ। अनि किनभने च्याउ नपाइए पनि के अरे
मैले चिया भेटेन, भाटै भाटा भेट्छ फेरि। चिया भेट्यो भने भाटै भाटा भेट्छ।
के च्याउ त छैन नि, मलाई पनि थाहा छ। त्यति कि थोरै भए पनि बाबाको लागि निकाल्न सकौँ। मेरो बुवालाई, मेरो माइत यता माइततिरकोलाई मेरो घरतिरको च्याउ एकदम मनपर्छ, त्यही भएर जस्ट थोरै तरकारीको लागि भए पनि निकालौँ। प्लस यहाँको प्लान्टहरू यस्तो बवाल हुन्छ नि, त्यो कति धेरै पैसा हाली हाली किन्नुपर्ने हुन्छ, यहाँ चाहिँ मजाले पाउँछ कि यत्तिकै पनि। अनि मेरो साथी बोइलर चाहिँ प्लान्ट लभर छ, सो राम्रोवाला प्लान्ट पायो भने त्यसको लागि ल्याइदिने सोच्दैछु। सो let's go guys, जङ्गलमा के कस्तो हुन्छ। उकालो अलि माथिसम्म यस्तै चढ्नुपर्छ, त्यहाँदेखि बल्ल सिधा बाटो आउँछ। अब चाहिँ मेरो यहाँ सासले दोहोरी खेल्न लागिसक्यो। सो ओके गाइस, एकछिनलाई म स्टप लिएँ, बाई बाई। पब्जीको किरा जङ्गलमा आएर पनि सुक्को छैन, लाइभ म्याच हेर्दैछन् होराको।
लाग्यो भने हाइलाइट
के हो दिदी, ऊ त्यहाँ पुग्सक्नु छ। यो उकालो त भ्याइने नामै लिएको छैन त। आज त मलाई ओभर टाढा माने गाइस, जोतमा जाऊँ भन्ने डिसिजन लिए जस्तो हुँदैछ। तर यत्रो यत्रो च्याउ भेटाइदिनु भगवान्, मलाई रिग्रेट नहोस्। धम्मी धम्मी च्याउ ल।
कार्यक्रम सुरु भइसक्यो।
के रे
च्यु भेट्ने शुभ कार्यक्रम।
कस्तो दामी भेटाछन् बुढाले, दिदीले पनि भेटाउनु भयो।
मान्छे पनि दामी छु हेर्नु।
छौ तिमी दामी। अनि मैले चाहिँ यो भेटाएँ, यो खान्न नि दिदी, मेरो त फेल भयो।
किन खान्छन्?
तिम्रो निल्यो हो के? त्यो त खान्छन्
खान्छन्?
खान्छन् नि। छि पातेछ नि। गाई सुन्नुभयो कि नै? खै ओए हबेको दामी। खै आहा ज्यादै सुन्नु लागेको दिदी। म माथि जान्छु। अस्ति मैले ऊ त्यहाँ गाडी भेटाम एकचोटि आएको होला। औ गाइस, प्योर रेड कलरको रत्यो, त्यहीमा पनि मोटो छ यो। वाउ गाइस, बासु च्याउ भेटाएँ। यो चाहिँ कुखुराको त्यो हुन्छ नि कलेजा पाङ्रो, सेम त्यस्तै हुन्छ कि, त्योभन्दा नि मिठो हुन्छ कि यो, कस्तो दामी हुन्छ यो। वाउ। सो गाइस, यो चाहिँ इन्डियामा पाउँथ्यो खुनी च्याउ, त्यस्तै लाग्यो मलाई। I don't know, little bit confuse छु। अब भेट भएपछि दिदीलाई सोध्छु, बट एउटा फेरि भेटाएँ। यस्तो छ यहाँको जङ्गलहरू चाहिँ, you can C guys. एकछिन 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 ल तिपे। हामी यहाँ पनि छ र त्यो। गाइस, हामीले चाहिँ दह्रो च्याउ भेटायौँ यहाँनिर।
रातो रातो।
हाँ ऊ यहाँ छ, यो टिपा यहाँ त्यो झ्याङटामा जान सक्दैन म। ऊ त्यहाँ रुखमा पनि रहेछ त, रुखको झन् खान्छ नि त्यो, ऊ जस्तो लाग्यो मलाई, कालो बसे च्याउ जस्तो हो।
त्यो रुख खान क्या त्यो होइन।
मेरो बड्डोले मलाई अघिदेखि तिमी भिडियो बनाऊ, किनभने म यो धेरै हिँड्न सक्दैन नि त भनेको, मान्दैनन्।
यो दुधो च्यु यो निलो च्यु यो
निल्यौँ कि निल्यौँ, खै तिमीले देख, ए यहाँ छ त गाइस। तर यो निल्यौँ होइन डल्ले, हाँ सल्यौँ हो कि कालो सल्यौँ
तिल च्यु तिल च्यु तिल भन्छ नि, तिल च्यु
तिल्ली हो।
तिल च्यु।
यिनीहरूको रोल्पा र हाम्रो दाङको केही मिल्दैन, तर जे जस्तो भयो नि यो चाहिँ हामी त कालो सल्यौँ भन्छौँ है।
ऊ पारिन्छ कालो सल्ले ठुलो ऊ तल जाने।
कहाँ जाउ न लिएर आऊ, दुईवटा देख्यो नि तिमीले यहाँ
अरे कुही लाग्छ यार।
कुया छ हो।
कुही छ
तर यो
यो नि है।
ल राख, मेरो प्लास्टिक भरौँ ल।
तर यो पनि गाह्रै मानेको छ। खै तिम्रो प्लास्टिक हेरौँ त, यो कस्तो दामी दामी भेटा छ नि यिनलाई।
खान्छ कि चिउ? हामीले इन्डिया खान्छ चिउ।
खान्थ्यौ?
त्यो त चिउ, त्यसले चिउ भन्छ इन्डियातिर।
खै तिम्रो पोल्थ्यो? ए यो त कुहिसकेको छ बुढो, जान्न। यी ए लास्टै भइरहेछ। हेर्नु यत्रो राम्रो भेटा छ नि।
यहाँ आउँछ आइज, गुबु चिउ, निलो चिउ आइज न।
कहाँ कहाँ कति गाह्रो रहेछ यहाँनिर। सुन्नु खै।
यो रातो चिउ नि, रातो चिउ नि नि
अँ कहाँ छ अर्को
कहाँ भर्खर देखेको यार। के यहाँ छ? के कुन चिउ हुन्छ त?
हाँडी के?
खान्छ नि यहाँ दुईवटा छ, एउटा छ।
अँ हाँडी चाहिँ हो यो। कहाँ? ए अँ तिनवटा रहेछ। अनि त्यो रुखको के बुढा, त्यो टिपेर ल्याउ न एकचोटि।
खाना त खानु अर्को चिउ,
ए त्यो वाला हो नि, त्यो स्नेलको बनाएको हुन्छ नि नि।
अर्को यो खानु।
वाउ जमारेको च्याउ भेटाए गाइस, पर्पल कलरको। वाउ हेर्नुहोस् गाइस, यताको मान्छेहरूले यो निल्यौ नखाने रहेछ। मेरो भोइस के भयो? यो निल्यौ नखाने रहेछ। मेरो भोइस के भयो क्या? यो निल्यौ च्याउ नखाने रहेछ, त्यही भएर यस्तरी फालेछ। हेर्नु न, टिप्दै यसरी फ्याँक्दैछ। अँ
दुइटा खाने, यो त खानु नि
खै कन्फ्युज भएर राख। यताको त हो राइट साइडको खाने।
यो।
अँ त्यो पनि हो जस्तो लागिरहेछ, पछि हेरौँला। यहाँको च्याउै फरक छन् कि म नि कन्फ्युज भइरहेको छु खाने कि नखाने। दाङको त मैले एक एक चिनिदिन्थेँ, यहाँको चाहिँ चिनेन। ल साथीहरू, जङ्गल कति दामी छ है, टाढै 200 मिटरबाट च्याउ देखिनेछ। अनि जहाँ पनि गएपछि मान्छेको कमी हुन्न गाइस। यहाँ पनि 6-7 जनाको ग्याङ त्यहाँ घुमिरहेको छ हाम्रो छेउछेउमा। सो यसलाई भन्छ निलगाँठे च्याउ। यो पनि खान्नन् जस्तो छ यहाँ, त्यही भएर यो छुट्यो होला, तर हाम्रो चाहिँ खान्छन् है यो। म त लगिदिन्छु जेसुकै होस्। निलगाँठे च्याउ। Just look like a wow guys, wow. याला रत्याउको लागि तडपिरहेको थिएँ कि म, जसमा खै के के सेतो लागेको छ, यस्तो रेड हुन्छ नि हाम्रो गाउँको, अनि तलको पातलो हुन्छ। यो हेर्नु न, यस्तो मोटो टाइपका हुन्छन् कि यिनी। कोपिला रहेछ एउटा यो, अर्को साथी उसको यहाँ। खै यो किन सेतो सेतो भयो I don't know, तर छाम्दाखेरि फ्रेस नै छन् होइन। अनि त्यस पछाडि एउटा यहाँ छ यो, वाउ, तर यो पनि रत्यो है। वाउ गाइस, वाउ, कस्तो दामी भेटायो फ्रेस च्याउ। गाइस यस्तो मेन बाटोमा हेर्नु, ऊ त्यहाँदेखि चाहिँ म निस्केको, यस्तो फ्रेस च्याउ भेटाएँ निल्यो दामीवाला। आए मजा आएको हेर्नु न। एउटा यो भेटाएँ, यसको साइडमा यो सानो दुधे च्याउ। यहाँ त यो पनि नखाने रहेछन्, तर यो त हामी त खान्छौँ। ए यो होइन क्या दुधे च्याउ होइन रहेछ यो चाहिँ। मेरो बुढो चाहिँ कहाँ हरायो गाइस, यति कति घाँस लाग्थ्यो। डल्ले ए उता अगाडि रहेछन्, दिदी चाहिँ माथितिर जानुभएको छ यता साइडमा। गाइस म यहाँदेखि भित्र जाँदै थिएँ, ठ्याक्क मेरो नजर त्यहाँनिर पऱ्यो, फेरि फर्केर यहाँदेखि आएको मान्छे म त्यहाँ जाँदैछु। मलाई डाउट छ यो चाहिँ हाम्रो घरतिर पाउनेवाला सेत्यौ हो, तर खै सेत्यौले मलाई बोलाएको छ कि नै। ओ यस हो गाइस यो, वाउ फाइनली मेरो घरतिर पाउनेवाला सेत्यौ चाहिँ भेटाएँ यहाँ मैले। वाउ त्यसो जस्तो झ्याङ छ, सानसाना यी रत्यो निल्यौ पनि रहेछन्। अनि त्यो चाहिँ हो कि होइन, let's go. थैया त्यस्तो झ्याङटा तिरेर आएको कामै भएन रहेन चाहिँ। यो यस्तो नखाने च्याउ रहेछ ठुक्क। यो च्याउ हेर्दै यक टाइपको भइरहेको थियो कि यसको यो हेर्नु न छाला, यो सर्पकै लागि बन्यो हो। ठ्याक्कै यसलाई हेर्दा हेर्दै यो साइडमा वा, मैले चाहिँ अहिले एक्लै भएर च्याउ दह्रो भेटाइरहेको छु है। त्यता त्यता पनि आँखा गइरहेको छ मेरो गाइस। Let's go त्यता खोज्न। ओ सिट गाइस, हेर्नु त यत्रो रत्यो कुहेर खेर गएछ। यहाँको गाउँको मान्छेहरूले किन यत्रो च्याउ नदेख्यो होलान् खोज्न आउँदा, के भएको होला। Here is the च्याउको राजा गाइस, कस्तो दामी, कति फ्रेस। वाउ मैले पनि यत्रो भेटाइसकेको छु हेर्नु। अनि त्यस पछाडि मेरो आँखा योदेखि अलिक तल गएको छ। Let's go guys मसँग। तपाईँहरूलाई मैले अर्को च्याउ देखाउँछु, यस्तो बवालवाला होइन।
देख्नुभयो बेबी रत्यो मोटोवाला। दुईवटा च्याउ भेटाएँ गाइस, हाँडी च्याउ जस्तो लाग्छ, तर हाँडी छोयो कि कालो भइहाल्थ्यो। यो कालो भइरहेन कि, डाउट लाग्यो। डाउट लागेको च्याउ चाहिँ नलग्ने। गाइस मैले भने नि यो च्याउ स्योर खान्नन् कि यहाँको मान्छेले। अहिले दिदीलाई पनि सोधौँला। हेर्नु त एकै ठाउँमा मैले निलकाठे कति धेरै भेट्यो। यो चाहिँ हामी खान्छौँ कि, यसमा त म 100मा 200% स्योर छु, त्यही भएर म यो चाहिँ टिपेर लग्छु। यहाँ फालिदिए पनि म चाहिँ लग्ने हो। एकसाथ वाह, यस्तो दामी। आहा आहा, यहाँ कहिले खान्नन् होला कि पक्कै, त्यही भएर बचाएको छ यो। यसरी त नत्र नराख्नुपर्ने बाटोमै, घर फर्किने बाटोमा। एकै ठाउँमा यत्तिका भेटाएँ मैले। वाह, रुखको पात कस्तो दामी छ गाइस, हेर्नु त कस्तो दामी के। तर यो सर्छ होला, यो प्लान्ट हुन्न होला उसमा गमलामा लगाएपछि होइन। तर यसको पातै हेर्नु त वाह। ए बुढो हेर्नु तिम्रो च्याउ। मेरो बुढोले चाहिँ डह्रो भेटायो भन्दै थियो अरे। हेरौँ खै, छि मैले धेरै भेटाएको छु। मेरो त पोलिथिन भरिसक्यो। कस्तो दामी छ कि यो रुखमा यार। कहाँ यहाँ माथि टपमा जाने, हामी टपमा पुगिसक्यौँ गाइस। हेर डल्ले यत्रो च्याउ देखेन यहाँनिर।
यो
मेरो त पोलिथिन भरियो गाइस। अब म मेरो बुढाले सिकाइरहेको छु, म त टिप्दैन। ऊ यहाँ पनि छ तल, त्यो टिपेर फाल्यो होइन।
फालेको छु कि
कस्तो यहाँको मान्छेहरूलाई च्याउ बढी भयो कि के हो, च्याउहरू टिपेर फालेछन्, टिप्दैन टिपेर कुहेर गएको छ। यता आउनु बुढो, यहाँ न अड्डु न। के छ यो गर्दा यसरी च्याउ देखा।
ठिक छ। यो च्यु हो।
यो हाम्रो थम्बनेल फोटो है गाइस। Let's go.
यो कुहिरा छ नि त्यसरी पुरै कुहियो छ
हुन्छ, एकै ठाउँमा कति धेरै च्याउ। यो पनि खान्नन् क्या कि यिनीहरूले। टिप न, कोही छैन हौ बुढो, भाँचेर हेर नि पहिला।
कुहियो छ क्या, कुहियो छ सानो नि।
अनि यस्तै त हुन्छ नि यसको कलर ब्ल्याक। हेर त
यो छ कि
चिर त एउटा अझ पथन्न नि यार, यसलाई कुहुँदैन कि सितिमिति।
कुहियो छ क्या।
यस्तो दामी निल्यो भेटेछ, बड्डोले फेरि होइन भनेर फाल्न लाग्छन् कि यसलाई।
के
अँ निल्यो हो यो। वाह, आस्न देखाउ न कति फ्रेस होला यो। ए बाटो बाटोमा हेर त, यी प्रायः जस्तो च्याउ त गाइस साँच्ची नपताउनु। ओ डल्ले त्यहाँ रातो रत्यो छ यहाँ त, ऊ त्यहाँनिर क्या, यहाँ त धेरै जस्तो च्याउ त टिप्दै नटिपेर कुहेर फाले खान् के।
त्यो सानो छ
त्यो त छोडिदियो, त्यो लास्टै सानो भयो। तर धेरै जस्तो चाहिँ साँच्ची हो, नटिपेरै फ्याँके कुहेर गएको छ। अनि यहाँ हेर्नु न, घोराइको यो वाला झरी च्याउ कति सानो हुन्छ नि, यहाँको हेर्नु यस्तो ठुल्ठुलो हुन्छ कि, खुट्टै कति ठुलो छ। बाटो बाटोमा यस्तो बढी भएर च्याउ यस्तो फालेको छन् यो। हामीलाई कहाँ पाइ, यिनीहरूलाई बढी भई, कोहीलाई कहाँ पाइ, कोहीलाई बढी भयो भने। आहा फालेको त्यो पनि राख भाइ, केही छैन।
फालेको
यहाँ चाहिँ माइली दिदी पनि भेट्नुभयो। माइली दिदी कति भेट्नुभयो? ए खै यता नु रहेछ नि धेरै।
यहाँ छ यहाँ हेर्न
आहा कति फ्रेस है खै। वाह कस्तो दामी। म ओह्रालो झर्न सक्दैन।
नखाने त
निल्यो हो कि पागल, कस्तो दामी भेटाएको छ।
हो बाजु
निल्यो हो नि दिदी, सेमल निल्यो भन्छ के कस्तो र देख्यौ, पत्ता न नि मलाई।
होइन क्या
कस्तो दामी दामी च्याउ भेटाएर दिइरहेको छु मैले। मेरो पोलिथिन भरिरहेको छ के, अनि प्लस ओह्रालो छ नि त्यसमा टिप्न सक्दैन।
नि होइन होला हो।
कुन होइन त्यो। वाउ गाइस, अब म पागल हुन लागिसकेको छु। कस्तो दामी दामी निल्यो भएर रहेछ क्या। हाय कस्तो दामी दामी भेटाइरहेको छु मैले। काश मेरो झोला खाली हुन्थ्यो। अब चाहिँ म ब्याग प्याक भइसकेछ। अनि यहाँ पनि बेबी। आ अर्को पनि म बौलान्छु क्या च्याउदेखि देखि। यत्रो हुँदासम्म कोहीले नटिपेछ बिचारालाई।
नर्मल चाहिँ खोजेर यिनीहरूलाई रातो पिलो चाहिँ।
अँ के त्यो बासु च्याउ जुन मैले भन्थेँ नि कलेजा पाङ्रा जस्तो हुन्छ, त्यो मिठो मानेर त्यो टिप्ने रहेछ नि। निलो रत्योको भ्यालु छैन यार। हे भरे गाइस, पोलिथिन भरिसकेपछि बाबा यत्रो च्याउ भेटिरहेको क्या मलाई। हेर्नु त कहाँ हालौँ भइसकेको छ। ए यहाँ कुहेछ यो चाहिँ, अनि यो पनि कुहेछ। हेर्नु त च्याउ बढी भएको यिनीहरूलाई। मलाई त कस्तो गाली दिन मन लाग्छ। च्याउ उता घोराइमा कति एउटा च्याउलाई भट्किन्छौँ नि त, नपाइन्छ। अनि यहाँ त बढी भएको। यस्तो दामी दामी च्याउ टिप्दै नटिपेर फ्याँक्यो। पोलिथिन भरिसक्यो, हात भरिसक्यो, च्याउ भेटिन छोटिराखेन साथीहरू। हेर्नु त कस्तो फ्रेस दामी। अब चाहिँ म भिडियो बनाउँदिनँ होला किनभने मेरो हात फुल भइसकेको छ। अर्को हातमा पनि च्याउ पक्रिन्छु। लट्ठी चाहिँ कसरी लगाऊँ I don't know. अनि लगेर दिदीको ब्यागमा दिन्छु। मेरो त फुल भइसक्यो है। यस्तो च्याउ दिदीले यो सेतो खान भन्नुहुन्छ, यो चाहिँ कस्तो दामी हुन्छ। यहाँहरूले नि कति च्याउ नखानु रहेछ, मलाई रिस उठ्यो दिदी तपाईँले देखेर। कति च्याउ यत्तिकै फालेको छन् भाइ, खेर पारेर खान्छन् कि राखिदिनु। अहिले हेर्नु मेरो घर गएर पनि फालिदिनुहुन्छ कि स्योर खान्छौँ के।
त्यो प्लास्टिकहरू नखाने चिजहरू खान्छ घर गएर।
त्यस प्लास्टिकहरू नखाने च्याउ हालेको छ भन्नुहुन्छ। खान्छन् कि हामी हालिदिउँ त, मम्मीले तल आफै बिन्नुहुन्छ हो कि यो पनि। सो गाइस तपाईँहरूले यो चाहिँ मिस गर्नुभयो, सर्ट भिडियोमा हाल्छु। यी हेर्नु यति धेरै च्याउ नि म सर्टमा बनाएको छु, मैले सब टिपेको छु। त्यसको लागि म सर्ट भ्लगमा पनि हाल्छु होला, या मेबी चाहिँ मेरो युट्युब, अरे युट्युब त भइहाल्यो, फेसबुक अञ्जनी पुन, अनि त्यस पछाडि मेरो टिकटक चाहिँ, टिकटकमा पनि अन्जु पुनमा चाहिँ हेर्नु होला। यो एकै ठाउँमा भेट्यो हामीलाई 13-14वटा च्याउ। पोलिथिन हेर्नु त यत्रो भरिसक्यो, यस्तो मजा आयो यहाँनिर। यो एरियाभरि थियो कि यतिभरि, यो गोलोभरिमा। अब चाहिँ फेरि अर्कोचोटि भेट्यो भने चाहिँ मैले लङ भिडियो बनाउँछु। यी यहाँ भेटाइगयो एउटा, हेर्नु यसरी भेटाएको थियौँ कि हामीले एकै ठाउँमा। अनि मैले चाहिँ त्यो सर्ट भिडियो बनाएको थिइनँ नि त आज रिल्सको लागि। मेरो लगभग फेसबुक पनि मोनिटाइज भइसकेको छ। हजुर त्यो निलगाठे दिदी, मैले त भनेको थिएँ नि फालिदिनुहुन्छ भने नफाल्नु के, निलगाठे हो खान्छ नि। यो त झन् 100मा 200% स्योर छु।
यो पनि खान्नन्,
म भनेको थिएँ यहाँको मान्छे स्योर खान्न होला, त्यही भएर खान्छन् के।
यो पनि खान्नन्, यो पनि खान्नन्, कोही खान्नन्,
यहाँ पनि छ निलो च्याउ।
ल्याउ न बुढो, कस्तो हुनुहुन्छ नि, कोही खान्नन् भने अहिले फालिदिनु लाग्नु, म लग्छु यता सबै।
कोही खान्नन्। यिनले टिपे दिँदा
अँ
फालिदिनु त्यो।
निलगाठे फालिदिनु लाग्नु भएको छ के, खान्छन् त्यो, यो खान्छन्।
यो त खान नि के हो यो?
यो हाँडी चाहिँ हो, हेर्दैन कालो भइसकेको छ छोएर, यो छोएपछि कालो हुन्छ के। यो निलगाठे हो,
यो खान्छ र?
यो पनि खापान्न।
निलगाठे हो के खान्छन्। अहिले अरे मम्मीले भन्नु
त्यो त उसने सुगाइस खायो
छि, यस्तो कुयो छैन यार, कुयो छैन त है, हेर
कुहे छैन कि यार बुढो।
भन्थे।
हेर।
ए अँ रहेछ, हेर्न मेरो पोलिथिन खाली पर्छ।
हेर त त्यो पनि खान्नन्, यो पनि खान्नन् भयो।
यो सेतो हो के हो, यी यसको आस हेर न, यी
आएन छ त्यो। अरे अझै पछि दिनु है।
लग्छन् के बड्डो कस्तो छौ नि तिमी। बरु मलाई डाउट लागेको मेरो पोलिथिनभरिमा यो दुइटा च्याउमा मात्रै हो,
त्यो झन् खान्छन् बरु, त्यो खान्छ।
यो दुइटा हो, यो दुइटामा डाउट लागेको
यसलाई जान्दैन तर घोरेर अब माथि छुटाउँछ।
मान्छे। अलि हेरे खानु रहेछन् भने के लागि हजार हजार के बज्जी 500-500 नि,
पाँच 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 ल।
यो झन्
कसम कसम ल खान्छ।
यो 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 चाहिँ झन्
यो तेल च्याउ यिनीहरू त भाउजू।
यो चाहिँ झन् त्यो चाहिँ
ए त्यो तपाईँको देवरले फाल्दिनँ, नफाल्दिनँ दिदी यार।
त्यो त खानु, त्यो त
यो डल्ले हो है, यो त मैले कालो सल्ले भनेको थिएँ, यिनले फेरि निलगाठे भनेको थिएँ।
यो पनि खान्नन्,
खान्छन् कि दिदी यार, यस्तो राम्रो राम्रो च्याउ नफाल्दिनँ।
यो पनि खानु।
हो इस खान्छन् कि सेतो हो के, सेतो हो
यो नि भाउजू हो नि।
खान्नौँ हामी त खान्नौँ।
हामी खान्छौँ।
यो पनि खान्नन् भयो।
नफाल्दिउ के दाउदाउको टिपेको
यो कुन
खुनी च्याउ।
नाम तेरै नाम हो खुनी च्याउ, निल्ले च्याउ, गोब्रे च्याउ, नाम आफै नाम दिएछ खुनी च्याउ भनेर।
गाइस के भन्नु यिनीहरूलाई च्याउै चिन्दैनन् यार, खुनी च्याउ हुन्छ के।
तैँले बनाएको च्याउ त्यो खुनी च्याउ।
लास्ट यहाँको च्याउ जति हेऱ्यो त्यति हेरिराख्न मन लाग्ने गाइस। हेर्नु त त्यो क्लियर अनि ठ्याक्क कुपिला कुपिला टाइप्सको के। यस्तो त मैले कति भेटाएँ, कति मैले भिडियो चाहिँ बनाएन के, कति बनाइराख्नु भनेर जस। अनि यो च्याउ चाहिँ हद्दै होइन, हद्दै होइन, खाँदै खान्नन् भनेको छ नि, त्यही पनि म टिपिराखेको छु। म सेत्यौँ जस्तो लाग्छ, किनभने हामीले त त्यहाँ त खान्छौँ।
अब मम्मीलाई सोध्छु म, यो चाहिँ लग्न त लग्छु। Let's see. झन् साथीहरू मेरो च्याउ फाल्दैन हेर्नु, थोरो बनाइदिए यो गुन्डाहरूले। आज गएछन् सानसँग अगाडि अगाडि। गाइज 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 गाइज, बल्ल बल्ल ओए ओ my गडवाला च्याउ भेटाएको छु है। हेर्नु न, 1 2 3, here is the go. यति ठुलो निल्यो आमा, टुम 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 टुङ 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 टिपे ल। यही बाटो जानुभयो दिदी र मेरो श्रीमानजी। अनि अर्को यहाँ हेर्नुहोस्, ओ my God, oh my God, यस्तो भेटेमा मजा आउँछ त साथीहरू। ओए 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 मजा आएको दिदी हजुर। ओए अर्को पनि रहेछ, कति ठुल्ठुलो वाला भेटाएको छु कि। आय हाय हाय हाय, ए यो चाहिँ अलि तर आ पिछाडामा काँडा बिज्यो। हेर्नु यस्तोमा बसेकी छु, एक्साइटेड ओभर भएर। आया पिछाडा त गयो। सुसा हाम्रो पोलिथिनहरू भरिसक्यो। अझै हाँस्नुहोस्। भर्खर गाइस यस्तो आ ऊ गरिराखेको छु। के भन्नुहुन्छ दिदी थाहा छ? सानसँग हित्ती हो के दिदी? म त च्याउ भेटेको ठाउँ भन्नुहुन्छ होला त। हाम्रो आमा पोलेको रे कि काँडा जिरिङ गरेर। सासु आमा हुनुहुन्छ तर पनि यस्तो के जिउँदो हुँदासम्म एकदम माया लाग्ने, बितिसकेपछि माया र रिस्पेक्ट त अर्को ठाउँमा, तर ट्याक्कै च्यानिर आउँदा त कस्तो सरङ सरिङ टाइपको भयो गाइस। जे पनि सासु आमाजी नरिसाउनु होला। च्याउ सायद तपाईँले नै दिनुभयो होला यो तिनवटा च्याउ सासूजी, धन्यवाद। यो तपाईँ नै खानु होला, यो कुया रहेछ। ए दिदीले मेरो सातो खाइदिनु भयो। मेरो माइला जेठानी दिदी यहाँ गुन्डेनी हुनुहुन्छ, मलाई कस्तो डराउने मेरो झस्काइदिइराख्नु भएको छ। अझ म त त्यहाँ टिकटक बनाउला डरले हेर त हाइट रहेछ भनिराख्नु भन्नु लाग्थेँ। ठ्याक्कै यहाँ दुइटा च्याउ भेटाएर पो उनीहरूले ल्याऊँ। अब चाहिँ म धेरै पछाडि पछाडि रहन्न गाइस, म पनि लागेँ यिनीहरूसँग। Let's go. अलिक डर डरको माहौल बनेको अब चाहिँ नो मोर च्याउ।
ह्याप्पी च्यु सानो।
Thank you बुढो। अट्छ ए यो त लास्टै फोहोर भइगएको छ बुढा फाला यो। यसको आस्ना हेर न, आस्नाबाट थाहा हुन्छ कि फ्रेस र नफ्रेस च्याउ। अँ यो दुइटा दामी छ, पुरा भरियो यार।
चल।
गाइस नेचुरल गार्डन भेट्यो हेर्नु त, कस्तो दामी छ के। अब यहाँ चाहिँ फोटोसुट हान्ने मन लाग्छ मलाई, तर थोप्राको हालत खराब भइसकेको छ यहाँ च्याउ खोजी खोजी, तर पनि खिच्छौँ ल। ओ दामी ठाउँ छ गाइस, छोडेरै जानु मन लागेन, तर बाबुलाई हामीले घरमा छोडेर आएछौँ नि त, अनि त्यही भएर हामीलाई जानुपर्ने हुन्छ। तर हाम्रो टिकटक, मैले एउटा टिकटक बनाएँ, यो दुइटाले मानेनन्, अनि फोटो चाहिँ खिच्यौँ। भ्युज हेर्नु के गाइस, भ्यू वा my God, यस्तो छ भन्ने थाहा भयो। यस्तो अलिकति राम्रो कपडा लगाएर चिटिक्क परेर होइन अलिकति फोटोसुट गर्ने होला। हे मैले लुङ्गी ल्याएको थिएँ कि, कस्तो दिमाग छ नि, थाहा थिएन नि त यस्तो ठाउँ छ। लुङ्गी भयो भने त आमामामा पुरा परी जस्तो दौडेर जान्थेँ होइन, फुलै फुलको बगैँचामा मेरी माया भनेर। यो हेर्न देखाएको छ किन यो आमा सानो चौरी खर्क। वाउ फाइनली गाइस एकसाथ बिहेको फर the first time हामी एकसाथ गेट प्रवेश गर्दैछौँ, पछाडिवाला गेट, पुरानो घरको मूल घरको। ए ए मैले के अरे घुरुमस्याउ घुरुमस्याउ। यहाँ पहिला फुफाजु बस्ने भएछ, हामी बिहा गर्दाखेरि यहीँ भित्रिन्थ्यौँ होला। जङ्गल चाहिँ काटिसक्यौँ, अब आयौँ हामी पुरानो घर। यता मेरो भ्लगमा कतिचोटि देखिसक्नु भएको छ तपाईँहरूले। सो यो हो हाम्रो पुरानो घर, ओल्डेस्ट हाउस। यहाँ चाहिँ गाई बाछी बस्छन्, हामी बस्दैनौँ। माइली दिदी क्या छिटो दौडिनु भएको भाइ, कति छिटो जितेर आउनुभयो यहाँ चाहिँ। फाइनल पुग्यौँ गाइस। यो थियो हाम्रो मेन गोट भिट्किया छ। अबे काँक्रा कति धेरै फुल्या रहेछ दिदी, टन्नै मकै लगाउनु भएको रहेछ बुढोको काँक्रा रे। यहाँ चाहिँ हाम्रो प्रगति भएछ गाई अनि दुईवटा गोरु नयाँ थप्नु भएछ, यस्तो हरियो घाँस खाँदैछन्। अनि मलाई चाहिँ माइली दिदीले काँक्रा टिप्दिनु लाग्नु भएको छ। एकछिन दिदी कति धेरै फलेर रहेछन्। आहा कस्तो राम्रो काँक्रा हो, फ्रेस फ्रेस काँक्रा। यो चाहिँ तल गएर अब नुन खुर्सानी लगाएर खानुपर्छ।
तल पनि थियो।
ठ्याक्कै एक दुई हप्ता अगाडि आएछु हेर्नु त, काँक्राहरू त चिस्ला यति धेरै लागेको छ। उता हेर्नु त कति धेरै काँक्रा छ। एक दुई हप्तापछि आएछ त यति धेरै हुन्थ्यो होला नि काँक्रा त। आमा हो दह्रो लानु भएर रहेछ योचोटि दिदीले।
यो चाहिँ हाम्रो मकैबारी भयो गाइस, मकैबारी दर्याम दर्याम। अनि यो चाहिँ टिमुर कतिको फल्यो, ए टिमुर पनि दह्रो फल्या रहेछ कि, यस्तो भएको छ। अनि यहाँ चाहिँ पानी पर्ला है, सिस्ना। ए अबे डल्ले हामीले सिस्ना टिप्दैन म्यार नि, बिहान हामीलाई बिहान एकैछिनमा एक साग पुग्छ होला, सिस्ना पनि लगिदिनु पर्ला तल घर चाहिँ।
भोलि
अनि यस्तो छ टिमुर। अब चाहिँ हामी लागेको गाइस घरतिर, जम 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 छिटो पानी पर्न थाल्यो। अनि तपाईँहरूले यो हाम्रो खेतबारी देख्नु नै भएको छ। अरू बेला जहिले म अरू अरू सिजनमा आउँथेँ नि त, अहिले चाहिँ ठ्याक्कै यस्तो रोपेको सिजनमा आएको छु। यतातिर चाहिँ योचोटि केही लगाउनु भएन छ, उता अदुवा लगाउनु भएको रहेछ। अदुवा कि बेसार अरे बुढो त्यहाँ? ए बेसार। अनि यो चाहिँ मकै, मकै त खासै राम्रो छैन हाम्रो, बिच बिचतिर चाहिँ अलि मल पर्छ, त्यहाँ राम्रो हुन्छ। यता छेउछेउको त नामको मात्रै मकै छ। त्यहाँ पुत्ला साइली दिदीको पुत्ला हो क्या त्यो उभ्या? होइन होइन होइन, डल्ले तिम्रो बुढी कान्छी बुढी,
अन्जु, मेरो बुढी अन्जु।
डल्लेको कान्छी बुढी भेट्यो गाइस। के छ मेरो सौता नानी? हेर त हक गर्न लाग्यो फेरि। छि
ऊ पारिन्छ त्यो सौता पारी केटो छ फेरि।
खै अब त्यो त कस्तो भूत जस्तो देखिने यार। यो राम्रो छ बरु। पारीको त हेर्नु न सेम। अबे राति मार्नुपर्छ कसम, मान्छे झस्केर यहीँ मुत्छ होला यी, यस्तो छ। अनि वा वेदर बल्ल केयर गरेर हेर त, हामी यो जङ्गलबाट आयौँ है बुढो, यस्तो भइसकेको छ अहिले यो जङ्गल। आम्मामा अहिले चाहिँ मलाई 50,000 दिन्छु जा भनेर म जान्थिनँ होला, कस्तो डर लाग्यो। अघि झन् त्यहाँ च्याननिर कस्तो डराएको म। अब चाहिँ हामी फर्किन्छौँ गाइस, अब सिधै घर भेटौँलाई। म भिडियो बनाउनु लाग्यो, बोल्न लाग्यो भने ओभर नै बोल्छु, अहिले फेरि टाइम लस्ट यहीँ हुन्छ, पानी पर्न लाग्यो। अनि फेरि बाबुलाई चाहिँ फोन आएको थियो भर्खर दिदीको, बाबु चाहिँ सुतेर उठिसकेको छ अरे, चटपटे खाँदैछ अरे बसेर। अनि रुन चाहिँ रुवाएर हिँडेछ। अब जानुपर्ने हुन्छ छिटो त्यही पनि। घोराइको गर्मी सम्झेर वाउ गाइज वाउ, अर्ग्यानिक काँक्रा, अर्ग्यानिक च्याउ, अनि यो डाँडा,
वा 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 अरू मान्छे
अर्ग्यानिक मान्छे। भिडियो बनाउँदैन भन्दै बनाउन मन लागेर यहाँ म मोबाइल निकाल्ने बाध्य भइरहेको छु, किनभने मलाई यस्तो वेदर म मात्रै किन, why only I'm भनेर तपाईँहरूलाई पनि देखाउँ भनेर है। अनि सो लास्टै मजा आउँदैछ कि आमा, कस्तो शीतल, एसीले पनि दिन सक्दैन गाइस, यो नेचुरलवाला चिज हो कि शीतल। के कसो बुढो,
न भेरी नेचुरल।
एसी फेल छ। वाउ वाउ गाइस, यहाँ चाहिँ कुन चाहिँले दिमाग पुऱ्याएर नि यो संस्थाले यो पुरै यो डाँडा किनेर रहेछ, यो पुरै डाँडाभरि टिमुर लगाउने रे। अनि त्यसको अध्यक्ष र सदस्यमा चाहिँ मेरो जेठाजु र मेरो जेठानी दिदी बस्नु भएको रहेछ। सो त्यहाँ खाल्टो खनाउँदै हुनुहुन्छ। यो डाँडाको सुन्दरता नै हराउने भयो अब टिमुरले गर्दा।
खासमा कागती हुनुपर्ने, कागती सुन्तला
कागतिया सुन्तला भयो बुढो, कस्तो कपाल देख्थ्यो होला बेलौती।
बेलौती बेलौती
यत्रो यत्रोको खाल्टो खन्ने आएर रहेछ। यहाँ चाहिँ कतिवटा खाल्टो रे बुढा टोटल?
1600-1700 क्या।
1600-1700 खाल्टो खन्ने रे। यहाँ पुरै ठेक्का ल्याएको। अनि यो चाहिँ मेरो दाइ र दिदीले हेर्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ लेबरहरू 17-18 जना लागेका छन्। त्यो हेर्नु पुरै अहिले कुहिरोले देखाएको छैन, त्यो पुरै पारी खाल्टो खाल्टो हो कि त्यो सबै। यस्तो दामी थियो, यहाँ गाई बाछा चराउन आउँथ्यो मान्छेहरू। अब यहाँ पुरै बन्द हुन्छ होला नि यहाँ लगाएपछि त, गाई बाछा पनि चराउनु दिन्नन् होला।
अँ
यो डाँडाकै शोभा हटिगयो यार। खालि यस्तै खाल्टो भने खान्। सुन्तला कागती लगाए आमामा,
तिम्रो फेरि काँडै काँडा हुन्छ बुढी यहाँ।
टिमुरको त काँडै काँडा हुन्छ, म राम्रो पनि देख्दैन कि टिमुरको, त्यस्तो भयो। ल हामी चाहिँ घर पुग्यौँ साथीहरू। त्यहाँ खेलेर रहेछ मेरो छोरा कालु। यो रिसाएछ कि अन्त त दौडेर आन्थ्यो,
छोरा
यो रिसाएछ जस्तो लाग्यो मलाई,
रिसा छु मसँग, रिसा छु।
यो रिसाएछ कि अहिले मतलब गरेको छैन अन्त यस्तरी दौडेर आन्थ्यो। फाइनली घर पुग्यो गाइजहरू। आरबु आले
आइज आइज
के ल्याइदिनु भयो रे? अनि म बजार गएको पागल, म च्याउ खोज्न जङ्गल गएको।
ए ल्याउँछु काँक्रा,
काँक्रा छ अहिले चटपटे खाम्ला कि?
चपला।
ए र च्याउ के खाने त?
त्यो खाने खाइगयो।
के खाने भन त?
होइन, ललिपप खान चारवटा
तेरो सिगान पुन्टे
म्याजिकको किनेछन्।
हो किन उकालो?
चारवटा किने, चारवटा।
जाम पानी पर्न लाग्यो। हिँड हिँड हिँड। के बनाएको यो?
मन्दिर बनायो।
मन्दिर बनाऊ के? खै त तिम्रो मन्दिर?
उता।
ए त्यो मन्दिर हो। अनि यो के हो त?
यो माटो।
यो माटो हो। अनि यसको के बनाने?
मन्दिर।
मन्दिर। आउ जाम, माम खाने हो? भोक लाग्छ? खान्नौ? आऊ अब घर जाऊँ। आऊ आऊ, पानी पर्न लाग्छ। आऊ लाज मानेको।
लाज मान्छु।
अरू आऊ।
यता खेल्न पाएपछि त बाबा यसको आशा तिहार त। आऊ दिदीले घर गएर नाङ्लीमा राख्नु भन्नुहुन्थ्यो। अब हामीलाई केही थाहा छैन यहाँको सामानहरू।
नाली
नाङ्ली के नाङ्ली सुप्पा थाहा भन्नु नाङ्ली चामल बोक्ने
के नाली भनेको? अच्छा, ऊ कहाँ गयो? छैन कि नाली त।
अट्दैन तर यहीँ राख के मजाले झन् फिचिन्छ। पहिला हाम्रो किचन यो थियो गाइज, अनि हामीले यहाँनिर पकाउँथ्यौँ। अनि हाम्रो पहिला किराना पसल थियो नि त, यहाँ सामान हुन्थ्यो। अहिले चाहिँ हामीले पसल छोडिसकेका छौँ, गर्नुहुन्न। अनि त्यहाँदेखि यत्तिकै छ यो किचन। ला कुच्यो क्या है मेरो, इस कुच्चा छ मेरो।
तेरो छेउ पर कुछ
बिस्तारै खनाउ न त्यसरी एक थरीमा। यति हो हाम्रो च्याउ। यो वाला मेरो हो नि, थाहा छैन है, यो च्याउ मेरो।
इस तेरो मेरो यो तेरो निलो चाहिँ कहाँ छ?
ए
निलो चाहिँ उसमा निलगिरी
ए अँ कुन निलगिरी? ए अँ ल अब तिम्रो मेरो खनाइदेऊ। च्याउ कति धेरै टिपा जस्तो लाग्थ्यो त, घर आएपछि त थोरै लाग्यो त। जोतमा बढी एक्साइटेड भयो क्या, म ओभर एक्साइटेड हुन्छु कि जहिले। अहिले त कति थोरै लाग्यो, अब भोलि जाँदासम्म झन् आधा कुहिन्छ होला, आधा बाटोमा किचिन्छ होला गाडीमा। यो च्याउ त खै। अनि यो वाला च्याउ के गाइस, यो निलगेडी हो नि त, यो खान्छौँ हामीले, म भनिराखेको छु। अनि यहाँ त दिदीले पनि कन्फ्युजन भयो। अनि यो सेतोवाला चाहिँ अँ खान्छन् भन्नुहुन्थ्यो दिदीले पनि। अनि मेरो च्याउमा चाहिँ यिनीहरूले लास्टै डाउट गरेर छन्, यो त निलगेडी हो, खान्छन्।
हुन्छ।
अनि त्यसै यो के यसमा छ कि हाम्रो, किनभने डल्ले र मेरो त सानो सानो पोल्टिन थियो, छिटो भरिरहेको थियो। पछि हामीले यसमा राख्यौँ। अनि प्लस दिदीले पनि धेरै भेटाउनु भएको थियो। यिनीहरूलाई निलो एकै ठाउँमा भेटाऊँ नि, त्यो वाला हो यो। ल यति हो हाम्रो च्याउ चाहिँ। दिदीले बासु च्याउ धेरै भेटाउनु भएको रहेछ। ए बासु कतिका भेटाउनु भएको रहेछ। यो चाहिँ सबभन्दा मिठो होला हेर, सबसे मिठो यो। ल हाम्रो च्याउ चाहिँ यति भयो है गाइज। हेर्दा चाहिँ धेरै देखाएको छ, तर बड्डो च्याउ चाहिँ यो स्योर कुन्छ होला के। तर हेर्दा त वाउ, यस्तै त खुब टिकटकतिर खुब फिजा हुन्छ नि त होइन, यस्तो देखाउँछ नि त। के कसो बुढो, मजा आयो?
बुढी
र त्यो यो हाम्रो च्याउ। ल sir site
side side side.
Site site. अब भोलि बिहान सिस्ना टिप्ने बस भयो है घरदेखि। अब कोसेली लग्नु पऱ्यो नि त माइततिर, के कसो गाइस। अनि ओके, सो अब चाहिँ च्याउ पनि देखाएँ। अब सायद अब खानासाना पकाउँछौँ होला, तिर्खा लागेको छ, पानी खान्छु मैले सुरुमा। अनि अहिले चाहिँ यो भ्लगमा यहीँ इन्ड गरेँ। यो चाहिँ मेरो च्याउ भ्लग हुने भयो गाइस। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। रोल्पाको जङ्गलमा हामीले आज आग लगाइदियौँ। सो भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगसँग। Bye bye, lots of Maya.